नमस्कार, म दहचोकबाट किरण सिग्देल बोल्दैछु। आज यो नियमित भिडियो रेकर्डिङ गर्ने क्रममा मैले यो 77 सालको विजयादशमी बडा दशैं कार्तिक 1 गतेबाट प्रारम्भ भयो। यो नवरात्र अवधिभरको लागि मैले यो दशैं घरमा, बडा दशैंको घरमा जमरा राख्ने ठाउँमा उद्यापन गरिएको जमरा राखिएको ठाउँमा हामीले दुर्गा पूजा, दुर्गा कवच, अर्गला स्तोत्र, किलक साथमा चण्डी पाठ, नियमित चण्डी पाठ गर्ने गरेका छौँ, गर्दै रहेका छौँ। र यसै क्रममा यो सप्तशती दुर्गा भवानीको आराधनासँगै हामीले यो पाठ गर्ने गरेका छौँ। यी विषयमा आम मानिसहरूको विभिन्न मतहरू छन्, तथापि हामीहरूले दुर्गा कवच, अर्गला स्तोत्र र किलक अनिवार्य रूपमा यो नवरात्र अवधिभर पाठ गर्नुपर्छ, चण्डी पाठ गर्नुपर्छ र दैनिक नित्यकर्म गर्दा दुर्गा कवच, अर्गला स्तोत्र र किलक पाठ गरिएकै हुनुपर्छ भन्ने हिन्दू शास्त्रको मत छ। यसै क्रममा मैले नियमित भिडियो रेकर्डिङ गर्ने क्रममा मैले आजसम्म यो दुर्गा कवच, अर्गला स्तोत्र र किलकको संस्कृत श्लोकहरूको छुट्टै भिडियो र त्यसका नेपाली अनुवाद छुट्टै भिडियो र 1 देखि 7 सम्मका अध्यायका चण्डीको सप्तशती दुर्गाको 1 देखि 13 भागमध्ये 1 देखि 7 सम्मको मैले संस्कृत श्लोकहरूको छुट्टै भिडियो र नेपाली अनुवादको छुट्टै भिडियो राखेर मैले यहाँहरू समक्ष रसपान गराइसकेको छु। सायद त्यो रसपानबाट यहाँले तृप्त प्राप्त गर्नुभएकै छ होला। यही साथमा मैले यो बडा दशैं 2077 को सन्दर्भमा मैले यहाँहरूलाई शुभकामना दिँदै अब म आठौँ अध्यायको मैले पहिलो खण्डमा मैले यो संस्कृत श्लोकहरू वाचन गरेर भिडियो अवलोकन गर्दैछु। एकचित्त मनले यो सुनिदिनु हुन म आग्रह गर्दछु र सुनिसकेपछि यहाँहरूले यसलाई दैनिकी रूपमा पनि मन्थन गर्नुहुनेछ भन्ने, सुन्नुहुनेछ भन्ने आकाङ्क्षा राख्दै म प्रारम्भ गर्दछु। अथ अष्टमोऽध्याय ध्यानम्। अरुणा करुणातरं यताक्षीं धीतपाशाङ्कुशबाणं चापस्ताम् अणिमादिभिरावृताममुखैरमितवै विवाहे भवानीम्। चण्डेन नियते दैत्यै मुण्डे च विनिपातिते बहुलेषु च सैन्येषु क्षेते सुरेश्वर। तत कोपपराधीनं चेतास्म प्रतापवान् उद्योगं सर्वसैन्यानां दैत्यानामादिदेशः। अद्य सर्वबलैदित्या षडशीति रुदायुधा कम्बुनां चतुर्शीति नियान्तु स्फलैर्विताः। कोटिवीर्याणि पञ्चाशतसुराणां कुलानि वै शतं कुलानि दौम्राणां निदर्शन्तु ममाज्ञया। कालका दोहर्दा मौर्या कालकयास्तासुरा युद्धाय सज्जा निर्यान्तु आज्ञया त्वरिता मम। इत्याज्ञाप्य सुरपति शुम्भो भैरवशासन निर्जगामं सैन सहस्रैर्बहु विवृतः। आयन्तं चण्डिका द्रष्टा ततसैन्यमतिभीषणं ज्यास्वनै प्रियामास धरणिं गगनान्तरम्। ततः शुम्भो महानादमतीवं कीटवां नृपः घण्टास्वनेनं तनादानम्बिका चोपवीयथैं।
सिंहघण्टानां नादा परितदिङ्गमुखा निनादै भीषणै काले जिग्मे विस्तारितान्। तं दिन निनादमुश्रित्यं दैत्यसैन्यं चतुर्दिशं देवी सिंहस्तथा काली सरिसै परिवारिता। एतस्मिन्नन्तरे भूप विनाशाय श्रीदिशां भवायामरसिंहानां तीव्रतीय बलान्विता। ब्रह्मेश गुहे विश्वानां तथेन्द्रशक्तय शरीरव्यो विनिष्क्रमं तदुपचण्डिकां यो यस्य देवस्य युदितं यथा भूषणवाहनं तदेवं तदरिक्तसुरान् युद्धमामयो। हंसयुक्तविमानाग्रे साचसूत्रकमण्डलुम् आयातं भ्रमणं शक्तिब्रह्माणि समीधीयते। माहेश्वरी विषारूढा त्रिशूलवरधारिणी महाबलया प्राप्ता चन्द्ररेखा विभूषणा। कौमारी शक्तिहस्ता च मयूरवरवाहना ये दुम्बाय यो दैत्यानाम्बिका गुरुरूपिणी। तथैव वैष्णवी शक्तिगरुडोपरि संस्थिता शङ्खचक्र गदा शङ्ख खड्गहस्ताम्बयोपायो। यज्ञबारामतुलं रूपं या विव्रतं हरे शक्ति सापायो यो तत्र बाराय विव्रति तनुं। नारसिंही नृसिंहस्य विभर्ति सदृशं बभो प्राप्तां तत्र शताशेपं पचितं न शतं सम्मति। वज्रहस्ता तथैवन्द्रे गजराजो परिस्थिता प्राप्ता सहस्रनयना यथा शक्रस्तथैव सा। ततः परिवृत्तं स्ता विरासानो देवशक्तिभिः अन्यन्तामां सुरा शीघ्रमं पिता अहं चण्डिकां। ततो देवी शरीरात्तु विनिष्क्रान्त भीषण चण्डिका शक्तिरतीव्रा शिवा शतं निनादिनी। सा चां धूम्रच जटिलं ईशानं पराजिता विगतं गच्छं भगवन् पार्श्वशुम्भनिशुम्भयो। ब्रूहि शुम्भनिशुम्भ च दानवावती गर्भितौ ये चान्ये दानवाश्रेष्ठ युद्धाय समुपस्थिता। त्रैलोक्यम् इन्द्रो लभतां देवा सन्तु हविर्विभुज यो प्रयात पातालं यदि जीवितमिच्छत। बलाबले पादाथ चेदवन्तौ युधकाशिनं तदा गच्छतं तिष्ठन्तु मशिवापि सीतेन वा। यतो नियुक्तं दौत्येन तया देव शिव स्वयं शिवदूतति लोक अस्मिन्नष्टं ख्यातिमागता। तेऽपि श्रुता वसो देव्या सर्वख्यातमासुरा आमूर्षा प्रीता जगुयतं कात्यायनी श्रुता। ततः प्रथमो मेघाग्रे शरशक्तिं विष्टवे बवर्षऋतं मासष्टा देवं परालय। सा च तमपहिता बाणाञ्चलो शक्ति परदा सन्धानं चिच्छेदलिलं यात्मा धनुर्मुक्तिं महेशुभिः। तस्याग्रतस्था काली शूलपाटविदारितान् खड्गवाङ्गे पोथिता शयन कुर्वन्ति व्यचरतथा। कमण्डलु जलां क्षेपं हितवीर्यान् हतो दश ब्राह्मणी चाकरो शत्रुं येन येन स्म धावति। माहेश्वरी त्रिशूलेन तथा चक्रेण वैष्णवी दैत्याञ्जगानं कौमारी तथा शक्तं पतिकोपनः। यन्दि कुलिशस्पातेन शतशदैत्यदानवा भेतु विदारितां पृथिव्या रुधिरोगं प्रवेशिनम्। तुण्डप्रहारविष्टष्टा दष्टागशतं वक्षस बारामूर्त्या निपतं चक्रेण च विदारिता। न कै विदारितां श्यानां वशयन्ति मासुरान्। नारसिंही चचाराजौ नादापूर्णो दिगम्बरा। चण्डाहासं सुरेशुरा शिवदूत विदूषिता पेतुं पृथिव्यां पतितास्तां सङ्कटादशतथा इति मातृगणं क्रुद्धं मर्दयन्तो मासुरान् दष्टाव्योपायो विनिर्दै सबुदेवारि सैनिकाः। पलायनं पराणं दष्टा दैत्यानं मातृगणादृतानं यदुमवाम्यौ क्रुद्धो रक्तबीजो मासुर। रक्तबिन्दु यदा भूमौ पततस्य शरीरता समुत्र पतितं मेदिनां तत्र प्रामाणो मासुर। युदेश गदापाणीन्द्रियशक्त्या मासुर ततः सन्देशो वज्रेण रक्तबीजं मताडयत्। कुलिशेन अतशु बहुशुशावशोणितं सुमतं स्तुतौ युधास्तं पाशतपराक्रमः। यावन्तं पतिता तस्य शरीरादक्तबन्धवं तावन्तं पुरुषा जातास्तद्प्रियं बला बलविक्रमः। ते चापि युधषष्ठ पुरुषा रक्तसम्भवा समं मातृवीरं त्रियस्यं षष्ठपातातिभीषणम्। पुनश्च वज्रपातेन क्षतमस्य शिरो यदा बवां रक्तं पुरुषास्तस्तो जाता सहस्रशः। वैष्णवी समरे चैन चक्रेण बीजगानः गदाया तडायामास इन्द्रितमसुरेश्वरम्। वैष्णवी चक्रविनस्य रतिरस्रावसम्भवै सहस्रशो जगद्व्याप्तं तत्प्रमाणे मासुरै। शक्त्या जगान कौमारी वाराही च तथासिन माहेश्वरी त्रिशूलेन रक्तबीजमासुरम्। स चापि गदाय दैत्य सर्व एवं नतं पृथक् मातृकोपसमाविष्टो रक्तबीजो मासुर। तस्याः तस्यां बहुधा शक्तिशूलादिभ्यो पपात यो वै रक्तो वस्तुनाशं सुरसुरा। दैतासुरसङ्घसम्भूतुरै सकलजगतः व्याप्तमासी ततो देवा भयमाज जगदुत्तमं। तां विश्राणं सुरान दशचण्डिका प्राह सत्वरा उवाच काली चामुण्डे विस्तरं वदन कुरु। मत्सतशस्त्रपातं सम्भूतानं रक्तबिन्दु मासुरान्। रक्तबिन्दु प्रतिक्षन्त वक्रीणानेन भगिनं भचयन्ति चरेण तदुपन्नमासुरान्। एवमेषां सैन्दैत्य क्षीणरक्तो गमिष्यति। भक्ष्यमाणस्वस्थाया चग्रान सुपतस्यन्ति चापरे इति इत्युक्ता ततां ततो देवी शूलेनाभिजगां तम। मुखेन काली जगृहे रक्तबीजस्य शोणितं ततो सावा जगन्नाथ गदाय तत चण्डिकां। न चास्य वेदनां चक्रे गदापातो अल्पिकामपि तस्य हतसन्ध्यातु वशसुतं शोणितम्। एतशस्त्रदकपुत्रेण चामुण्डा समतिष्ठति मुखे समुद्गता यस्य रक्तपातं मासुर। तासं खादाथ चामुण्डा पपौ तस्य च शोणितं देवी शूलेन वज्रेण बाणैरश्मिभिरिष्टभिः। जगान रक्तबीजं तु चामुण्डा पीतशोणितं सपापातमयि पृष्ठे षष्ठसङ्गसमाहतः। निरकतस्मयि पाल रक्तबीजो मासुर ततस्ते हमर्तुलं बाबा पृषितसां निर्भः। तेषां त्रिगणो जातो ननतासङ्गमोदत। ल मैले यो 63 श्लोकमा संस्कृत श्लोकबाट वर्णित यो अष्टमो अध्यायलाई सप्तशती दुर्गाको आठौँ अध्यायलाई यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूलाई यो पारायण कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे किन मन परेन प्रतिक्रिया बक्समा कमेन्ट लेख्नुहोला र तल सब्सक्राइब बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला भन्दै म दहचोकबाट किरण सिग्देल र अर्को अङ्कमा म यो अध्यायको नेपाली अनुवाद लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा राख्दै अहिले बिदा हुन्छु। नमस्कार, प्रणाम।